अनि
ए, यसमा चाहिँ रहेछ है राम्रो।
शान्ता भाँडा ल्याउ त।
हजुर।
यहीँ खोज्यो।
अघिको भन्दा त्यो राम्रो, यसमा धेरै रहेछ है मह।
पहिलोमा बच्चा धेरै बनायो, त्यसको झार छुट्याउनु पर्छ।
धर बच्चा पनि छ यसमा पनि।
बच्चा भएको हो, त्यो आँटाको नदिनु,
अब झिक्दैन,
यसमा बच्चा पनि हुँदो रहेछ कोही कोहीमा, बच्चालाई चाहिँ हामी झिक्दैनौँ।
माथितिरको नदिनु नि त्यो।
राख्नै मिल्दैन, राख्नै मिल्दैन।
ल मैले टेस्ट गरिहालेँ ल।
बिहानै खानु र हुन्छ।
बटुको ल्याएको
मिस लाउनु आइहाल्नु त छिटो, धेरै हातले दिन्छु नि।
ल फर्स्ट टेस्ट हामीले गरिसक्यौँ। बुवा, यसलाई एउटा किन्नु पऱ्यो भने कति पर्छ बुवा यसलाई चाहिँ?
यो अब मैले चाहिँ 10 फ्रेम, यो 10 फ्रेम भरेर माथि माउरी आएर म अब लगभग 1-1.5 महिनापछि उत्पादन हुन्छ भन्ने खालको घारमा चाहिँ मैले 12 देखि 15 हजारसम्म बिक्री गरेको छु एउटाको।
एउटाको?
र सामान्यलाई हल्का धुवा लगाइदिएपछि यो माउरी लटिन्छ, लटिसकेपछि यसले आक्रमण गर्दैन, यो आफै लटिरहेको हुन्छ भित्र।
ए हजुर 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 हजुर।
र
मान्छेले धेरैले मह बेच्न ल्याउँछन् होइन, अब ओरिजिनल र डुप्लिकेट त छुट्याउनु पऱ्यो। हजुरलाई आफै पालिरह, हजुरलाई थाहा होला। ल कसरी छुट्याउन सकिन्छ, ल देखाएर एउटा इक्जाम्पल हेरेर देखाउनु त ल।
घार छुट्याउँदा, हुल छुट्याउँदा, अनि त्यसपछि मह काट्दाखेरि चाहिँ लगाउनु।
ए
यो भन्दै गर्नु के लाउनु अहिले, के लगाइरहनु भएको छ यो के किनको के को लागि?
यो चाहिँ माउरीले नटोकोस् भनेर यो सेफ्टी भनौँ न, सेफ्टी क्यापै भनौँ।
हजुर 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 हजुर।
अब यसलाई अलि
ए मेन हुने अनुहार जोगाउनु पर्ने रहेछ होइन बुवा?
अनुहार जोगाउने हो, तर अब मलाई चाहिँ खासै त्यति टोकेको छैन, तैपनि अब यसो बाहिर फेरि हिँड्नु पऱ्यो भने अप्ठ्यारो हुने भएर।
टोक्दैन। ल यतिखेर हामी चाहिँ अहिले मौरी काट्ने तर्खरमा छौँ। अहिले हामी बेनीघाट रोराङ गाउँपालिका 5 नम्बरको ठ्याक्कै हजुरको शुभ नाम के पर्यो?
मेरो ईश्वर श्रेष्ठ,
त ईश्वर श्रेष्ठको निवासमा ठ्याक्कै माछापुच्छ्रे ब्याङ्क भएको घर। अब चट्ट लाएर आज बिहान बिहानै हामी अब आफै मौरी झिक्दै अब आफै लाने व्यवस्था मिलाउँदैछौँ। ट्याक्क लाएर ल हेर्नुहोस्, अब लोकल मौरी यहाँ धुवाको लागि जग्गा नगरिसक्नु भएको छ।
लोकल
अब हेरौँ, उहाँसँग प्रशस्तै मौरीको घारहरू छन्। अब आज हामी एउटा घारको झिक्दैछौँ। केही बेरमा अब सबै कुराहरू देख्नेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला।
Thank you. ल अब मैले सुरु गरेँ।
ल अब प्रोसेसमा दुईवटा चक्कु आइसकेको छ। यो दुईवटा भाँडा लिएर हाम्रो डिबी सर अगाडि लाग्दै हुनुहुन्छ।
ल
भिडियो भ्लग टाइपमा बन्नेछ आज, केही छैन हेरौँ। एउटा सिक्ने सिकाउने प्रक्रिया चलिरहेछ, हामी हेरौँ। धेरै मौरी व्यवसायहरू हुनुहुन्छ। हेर्नुहोस् यहाँ एउटा घार खोल्दै हुनुहुन्छ बुवाले। धेरै नजिक पनि नजाउँ। धेरैले मौरी देख्नु भएको होला खोलेको, तर मैले फर्स्ट टाइम देख्दैछु कसरी घार खोल्ने, कहाँबाट खोल्ने, के गर्ने। ल हेर्नुहोस्, अहिले निकै शुद्ध मौरीको मह पाउन निकै गाह्रो छ। ठाउँ ठाउँमा मान्छेले चाहिँ बेच्न लिएर आउँछन्, सबैले मिक्स चिनी हालेको मिक्स हालेको मौरी बेच्छन्।
कति बेला ल्याउनु पर्यो।
तर आज हामी चाहिँ यहाँ अब घारबाट नै हामी मौरी झिक्ने तर्खरमा लाग्दैछौँ।
यसको मतलब यो चाहिँ माउरीलाई हल्का धुवा लगाइदिएपछि यो माउरी लटिन्छ, लटिसकेपछि यसले आक्रमण गर्दैन, यो आफै लटिरहेको हुन्छ भित्र।
हजुर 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 हजुर।
र त्यसपछि यसलाई हामीले यसरी यहाँ दुई चारपल्ट यसलाई यहाँ खुवाइदिनुपर्छ।
यो चाहिँ के हो सङ्केत उता?
यसरी यो चाहिँ भनेको मतलब त्यहाँभित्र हल्ला हुन्छ, हल्ला भइसकेपछि उनीहरू एकीकृत हुन्छ एकापट्टि।
ए सही हो।
यसरी अब त्यत्तिकै गऱ्यो भने चाहिँ टोक्नु पनि आउँछ यसरी।
हजुर
यिनीहरू चाहिँ शत्रु आयो भने ठाने हो उनीहरूले वास्तवमा।
हजुर हजुर। हो रिसाउन थाल्यो है, रिसाउन थाल्यो। अब यसले त्यही भएर माथिल्लो पल भएको चाहिँ त्यही भएर हो, यसलाई अल्टरनेटिभ।
हो, अब यसलाई चाहिँ यहाँबाट दिने।
ल हेर्नुहोस्,
माउरी अलिकति रिसा आयो अहिले।
तल त्रिशुली नदी बगिरहेको छ, पारी सुरिनटार। अहिले हामी बिहानको मौसममा छौँ, निकै हरियाली देखिरहेको छ वातावरण। मौरीहरू रिसाउँदै तलमाथि गर्दैछन्। वाउ, अब हामी मौरी काट्ने तर्खरमा छौँ।
खै त्यहाँ हेर्नु लानुभएको हो।
धुवाँ अलिकति नपुगेर फेरि हामीले थप आगो लाउँदैछौँ।
यो कति भयो यो नकाटेको बुवा यो?
यो चाहिँ तपाईँको नकाटेको पोहोर साल काटियो, बिचमा ग्याप रह्यो। यसपालि मैले यो अस्ति भर्खरै लगभग एक महिना अगाडि काटेको हो यही घरबाट।
यही घारबाट?
अब चैतमा अहिले चाहिँ अब यो तपाईँको फुल राम्रो खिलेको कारणले गर्दा अहिले मह उत्पादन राम्रो छ, राम्रो छ, मेरो चाहिँ राम्रो छ।
राम्रो छ।
अब अरू साथी
भनेपछि चैत वैशाख जेठ असार 3 महिनामै।
3 महिना भन्नाले यो त यस्तो हुन्छ, अब यो चैतमा एकचोटि हुन्छ, चैतमा एकचोटि हुन्छ।
उहाँले
यसको आफ्नो सिजनेबल भने चाहिँ चैत हो एउटा र कार्तिक महिना हो।
हजुर।
तर मौसमले साथ दियो र फुलहरू खिल्यो भने चाहिँ यसले चाहिँ असार साउनमा पनि बाँच्छ। त्यसको मतलब अहिले म झिक्दैछु, मैले लगभग यसको 10 किलो म झिकेँ अस्ति भर्खरै।
ए अस्ति भरे। ओहो ल राम्रो रहेछ। ल ल हेर्नुहोस्, अब हामी ओपनिङ हुँदैछ। वाउ, ल हेर्नुहोस्, म सुरुदेखिको प्रोसेसबाट देखाइरहेको छु कसरी अब मौरी हामी मह काट्दैछौँ।
अर्को त्यो बाल्न पऱ्यो, त्यहाँ एउटा ठिक्क बनाएर आएछ।
मह काट्ने प्रोसेसहरू हामी क्रमशः देखाइरहेका छौँ। कृपया भिडियो हेर्नुहोला, धेरै माझ पुर्याउनको लागि सेयर गर्नुहोला। हजुरहरूलाई चाहिन्छ भने हाम्रो बेनीघाटमा हाम्रो दाइलाई सम्पर्क गर्न सक्नुहुनेछ या हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ।
बेरो सानो
म काट्दैछौँ है।
सानो बनाएर बेरेर धुवा बनाइदेऊ
अब मह काट्ने नि विभिन्न किसिमका प्रोसेसहरू हुन्छन्, त्यही प्रोसेसलाई फलो गर्दै अहिले हामी सबै घरेलु प्रोसेस है।
भयो।
हामीले यो अब अनेक आधुनिक प्रोसेसहरू अनेक होलान्, तर अहिले हामीले घर गाउँमा जे जे गरिन्छ सजिलो तरिकाबाट गरिने प्रोसेस भने यही हो।
यो चाहिँ तपाईँको माउरीलाई हल्का मैले धुवा दिएपछि यो चाहिँ अब लटिन्छ। अब यो लगभग
अहिले यो धुवा दिइसकेपछि ल आइसक्यो है।
अब यो अझै यसलाई धुवा दिनुपर्छ।
अझै धुवा दिनु पऱ्यो है। मौरीहरू बिस्तारै लट्ठिँदैछ।
उसले आफ्नो चाका छोड्छ,
चाका छोडेर ऊ बाहिर जान्छ कि भित्रै जान्छ?
यो भित्रै जान्छ, आफै भित्रै जान्छ, यो भित्रै जान्छ।
ए भित्रै जान्छ है, भित्रै जान्छ।
यो यसलाई धेरै चलाइरहनै पर्दैन।
धेरै चलाइरहनु पर्दैन। यतापट्टि पनि निकै छ मौरीहरू। ओहो,
यसलाई जति चलायो त्यति टोक्ने, यसलाई आरामसित यसलाई असर नपर्ने गरेर
असर नपर्ने गरेर।
गर्दाखेरि यसले खासै टोक्दैन। यसरी झारिदिने नभएदेखि तपाईँले हात धेरै नचलाउनु होला, धेरै।
ए ल
हात चलाउनु भयो त्यति आउँदैन। एउटा त्यो भन्नुमा
ल, ट्याक्कै यहाँ बसेर फिक्स तालले खिच्छु। अहिले हामी मौरीलाई धुवा दिइरहेका छौँ ताकि मौरी चाहिँ लट्ठ भएर ऊ आफ्नो तलतिर जान्छ। अनि त्यही मौकामा हामी माथिबाट सर्लक्क चाका झिक्छौँ।
अब
आमाले उता बत्ती बाल्ने सहयोग गर्दै हुनुहुन्छ।
मह निकाल्नको लागि तयारी भयो। अब यसलाई बिस्तारै हामीले यसको चाका छुट्याउनु पऱ्यो सर्वप्रथम।
हजुर, ए चाका छुट्याउनु पऱ्यो है।
यसको जोइन हुन्छ, सबै ठाउँ उनीहरूले जोइन गरिरहेको हुन्छ। यस्तो जोइन हुन्छ, यो जोइन हो।
हजुर, ए जोइनमा छुट्याउनु।
जोइनभित्र पनि मह नै हुन्छ।
हजुर।
यसलाई चाहिँ धेरै धेरै हल्लाउनु हुँदैन, बिस्तारै हल्का सित तपाईँको चलाउँदा खास माउरीले टोक्दा पनि टोक्दैन त्यति साह्रो। यसलाई झिक्दाखेरि बिस्तारै मिलाएर सबै महले टालिरहेको हुन्छ यो ठाउँ।
अहिले हामी चाका छुट्याउँदैछौँ, चाका झिक्दैछौँ। चाका जोडिएको हुँदो रहेछ। यसलाई वान बाई वान गरेर हामी बिस्तारै झिक्दैछौँ। यसमा सानो, यसमा थोरै चाका छ, थोरै चाका छ।
यो चाहिँ अलि थोरै छ, यो
अब अहिले मलाई
चाहिँ अलि थोरै छ, अरू चाहिँ धेरै छ त्यहाँ।
त्यसलाई झिक्ने हो।
अब यसलाई हामीले यहाँ काट्नुपर्ने हुन्छ।
के समेट्दैन,
अब यो चाकाभित्र नि मह छ कि छैन भन्ने हुँदो रहेछ है। कोही चाका मात्रै नै हुँदो रहेछ,
कोही चाका मात्रै हुन्छ, यो चाहिँ महकै चाका हो।
महकै चाका रहेछ। ए यसरी काट्दैछौँ है। यस्तो चाका कतिवटा छ बुवा त्यहाँ?
त्यहाँ अहिले चार पाँचवटा छ।
यस्तो घर चाहिँ भनौँ न 4-5वटा घर।
यो चाहिँ तपाईँहरूलाई मैले देखाउन लागि गरेँ। ल लिनुहोस्, एउटा टेस्ट पनि गरौँ।
ए टेस्ट पनि गरिहाल्यौँ।
ल डिबी सर
ल मैले टेस्ट गरिहालेँ।
हुन्छ, मिस लाउनु ल आइहाल्नु त छिटो, मेरै हातले दिन्छु नि।
बटुको ल्याएको।
ल फर्स्ट टेस्ट हामीले गरिसक्यौँ। काइदा मिठो छ।
ल ल नानी
दिवी सर, त्यसरी हाम्रो ब्रदर।
ल्याउनु त मलाई हुँदैन, यो त म मात्रै हो नि।
हुँदैन हुँदैन।
ल ल मैले यहाँहरूलाई मबाट स्वागत गरेँ।
हस् धन्यवाद, धेरै धेरै धन्यवाद।
अब यो चाहिँ पनि राख्नु हुँदैन, यो यसले गर्दा चाहिँ तपाईँको अलिक असर गर्छ त्यहाँ,
सबैले खानुभयो होला नि।
ल ए
उनीहरूले यो फोहोर सब फाल्छ। त्यस कारणले गर्दा उनीहरूलाई यो फोहोर फाल्न टाइम लाग्छ। यो टाइमको बचतलाई माउरीलाई सजिलो बनाउनको लागि चाहिँ मैले यो फोहोर चाहिँ फालिदिएको हो। अब अर्को ट्राई गरौँ।
हामी अर्को मह चाकातिर जाँदैछौँ। कस्तो लागिरहेछ भिडियो हेर्नुहोस्। कति मान्छेले मह भनेर देख्नुहुन्छ तर घार कसरी झिक्छ भन्ने थाहा हुँदैन।
कस्तो छ टेस्ट?
उहाँहरूलाई आज थप जानकारीको लागि हामीले भिडियो पुरा बनाउँदैछौँ। दाइसँग गर्दै कुराकानी सँगसँगै। ल यसमा चाहिँ निकै भरिभराउ देखियो।
मर्छ धुवा
ओहो, तल्लो तला पनि हुँदो रहेछ है।
अब यो चाहिँ तपाईँको यसलाई मह कक्ष भन्छ। अब यो माउरीको भाषामा तल चाहिँ यसको बच्चा कक्ष हो यो।
ए म कक्ष। हजुर।
मलाई एउटाले चिलिरहेको छ, ल हेर्नुहोस् ल, यो चिलिरहेको, यसले खासै असर गर्दैन।
ए ए चिलिरहेको छ। हजुर हजुर। ए मर्छ है मौरी।
अब यो चिलेपछि आफै मर्छ, यो मर्छ। यसको खिल पनि देखाइदिन्छु म।
ल्याउनु।
ओहो,
यसको खिली सानै हुन्छ, सानै हुन्छ।
सानै हुँदो रहेछ।
अब यसलाई यो असर पऱ्यो अहिले, उहाँ पनि अलिक कम हो।
हो अब यतापट्टि झिक्ने।
र यो बच्चा कक्ष हो, यो बच्चा कक्ष हो, यो बच्चा कक्ष हो भने यो चाहिँ यसलाई मह कक्ष भन्छ।
हजुर, यो तलको बच्चा कक्ष। ए माथिको तल नि म
यहाँ अब यसमा पनि मह हुन्छ, र तल बच्चा हुन्छ र अलिकता थोरै भाग चाहिँ मह हुन्छ, तर यो चलाउनु हुँदैन।
चलाउनु
यो चलाउँदाखेरि के हुन्छ, उसको बच्चाहरूको सन्तानमा समस्या आउँछ।
हो हो, त्यही बच्चाले नि पछि ठुलो भएर मह ल्याउने होइन भयो? हो।
हो ल्याउने हो। र त्यही मह चाहिँ त्यो बच्चाहरूको लागि हो। अहिले तल भएको चाहिँ अब कतिले चाहिँ यो झिकेर पनि बेच्छन्, मैले चाहिँ अहिलेसम्म झिक्दिनँ, किन भन्दा त्यो बच्चालाई पनि उत्पादन गर्नु पऱ्यो।
ए तल भएको चाहिँ बच्चालाई खा। ए ल, अब अर्को हामीले दोस्रो मह पनि चाका झिकेर हामी अहिले गर्दैछौँ।
आधी म आधी यो बच्चाहरू उत्पादन हुँदैन, यसलाई चाहिँ
ए
कहिले कहिले के हुन्छ भने तल फुलफिल, उसको चाहिँ फुलफिल भइसकेपछि तल सन्तान उत्पादन गर्ने ठाउँ स्थान नभएपछि उसले कहिले कहिले मह कक्षमा आएर
महको रूपमा लनु।
ए ए माथि आएर
रानीले अन्डा पारिदिन्छ। त्यसको मतलब चाहिँ यो केही केही यहाँ बच्चाको पनि छ, यो चाहिँ बच्चाको हो।
यसमा रानी चाहिँ कतिवटा हुन्छ बुवा?
रानी एउटा मात्रै हुन्छ, रानी एउटा हुन्छ।
रानीमा चाहिँ सबै।
जब त्यो रानी दुईवटा हुन्छ अनि हुल फुट्ने भनेको चाहिँ त्यो हो।
ए जब रानी दुईवटा भएपछि अनि हुल।
अब उनीहरूलाई आवश्यक पऱ्यो भने उनीहरूले रानी जतिवटा पनि बनाउँछ, उनीहरूलाई आवश्यक चाहिँ पर्नु पऱ्यो।
ए अँ
र हामीले कतै घार फुटाइहाल्दाखेरि पनि त्यहाँ चाहिँ अन्डा चाहिँ हुनु पऱ्यो रानीको।
रानीको।
भएपछि उसले कर्मी माउरी पनि त्यही अन्डाबाट बनाउँछ, एउटै अन्डाबाट।
हजुर
तपाईँको भाले माउरी पनि त्यसैबाट बनाउँछ र रानी पनि त्यसैबाट बनाउँछ।
हजुर हजुर।
र उसलाई आवश्यक पऱ्यो भने उसले 4-5वटा रानी बनाउँछ, कुन चाहिँ रानी आवश्यक छ त्यसलाई मात्रै राख्छ, अरू मारिदिन्छ।
ए मारिदिन्छ। ए
उसले भाले माउरी पनि मारिदिन्छ, उसले टोकेर मार्छ।
मार्छ है।
र यो अब भनिन्छ यसलाई चाहिँ अब यो आर्मीको सेनाको जस्तो एउटा व्यवहार भन्छ आर्मीलाई, यो माउरीलाई।
ओहो,
यिनीहरूले मरेका चिजहरू, फोहोर चिजहरू यहाँ केही पनि राख्दैन।
राख्दैन।
अब यहाँ हेर्नु होला, यो राखिदियो भने उसले टपक्कै टिपेर लगिहाल्छ।
ए
यहाँ राख्नै दिँदैन कि ऊ भाग्छ त्यहाँ छोडेर त्यो फोहोर भनेर उसले त्यो अब अलि पछि चाहिँ उसले लगेर फालिहाल्छ।
लिइहाल्छ।
मरेको माउरीहरू केही पनि राख्दैन उसले।
अब हामी तेस्रो चाकातिर जाँदैछौँ।
अलिकति खाली चाहेला भन्छ।
यो राखिदिनु, यो बच्चालाई रानी रहेछ बच्चा त।
यो बच्चा हो। ए यो पछि उडेर जान्छ त अब कि हामीले लगेर हालिदिने?
खै यो त मर्छ होला कि सिक्ने भन्दै हुन्थ्यो, पर गएर म झिक्नलाई सिक्छु भन्दै हुन्थ्यो, पर
अब हामी तेस्रो चाकातिर जाँदैछौँ। तेस्रो चाका निकाल्यौँ। ओहो, यसमा पनि राम्रै रहेछ।
लैजानु भने अब यो मैले देखेन कि मैले घारै पाएँ,
गाछ छ भन्नु भएन रे दादा।
एउटा घार छ नि
एउटा
छ।
एकछिन धुवामा राख्नु,
फुल ठाउँ
बच्चा पनि छ यसमा पनि
बच्चा भएको चाहिँ नदिनु हो, त्यो आताको नदिनु,
अब झिक्दैन
यसमा बच्चा पनि हुँदो रहेछ कोही कोहीमा। बच्चालाई चाहिँ हामी झिक्दैनौँ।
माथिल्लोको नझिक्नु नि त्यो
राख्नै मिल्दैन, राख्नै मिल्दैन। अनि पनि
चल्केलाई चल्केलै
यसमा पनि तल अब माउरीको सङ्ख्या बढी भएको कारणले माथि खाली यो चाहिँ
ए
बच्चाकोमा।
यसमा पनि बच्चा उत्पादन गरिरहेको छ।
ए मको लाइनहरू फ्रेमहरू।
खासमा यो चाहिँ महको यो फ्रेम हो।
तर अब रानीले बढी उत्पादन अन्डा उत्पादन गरेको कारणले गर्दा म कक्षामा आएर नि उसले के के अन्डा दिएर बच्चा बनाइसकेको छ।
तलको त्यो चाका छुट्याएर अर्को घारमा राखिदियो भने हुन्थ्यो।
ए त्यो चलाउँदैन हामी होइन?
अब यो अब बाध्य भएर झिक्नै पर्छ। यो चाहिँ तलको चाहिँ चलाउँदैन, यो चाहिँ अब झिक्नै पर्छ बाध्य भएर।
ए ए
झिक्ने यो यतिकै राखे हुँदैन।
औषधि
यो बच्चा भएको फेरि औषधि हुन्छ नि,
ल दिबी साथी खानु,
म के खान्न, अगाइसकेँ।
ल खानु खानु औषधिलाई भने तपाईँलाई अब
औषधि हुन्छ अरे।
खै
यो बच्चा भएको
पत्याउँदैन।
यति काट्नु म खानु।
खानु न यतापट्टि,
यहाँ सर खानुहुन्छ, म त खान्न, मलाई पुग्यो अहिले पानी
अरू यहाँ लडाइँ गर्छ यो खानुलाई।
यो औषधि हुन्छ भनेर माग्न आउँछ नि त बेनी बजारको मान्छे।
खान्न। हो त नि, अब यो खाली पेटमा त खाँदा त अलिकति म खान्छु, अलिकति।
यसलाई चाका बनाउनु टाइम लाग्ने रहेछ। हामीलाई चाहियो त मेन मह हो होइन? त्यो चाका नभत्काइकन मह मात्रै झिक्ने उपाय छैन भयो छ है?
त्यो पनि छ, त्यो पनि छ। अब यो चाहिँ मसित मेसिन छैन। तपाईँको यो चाकाको भागलाई चाहिँ त्यसलाई यो चाका भागलाई चाहिँ हामीले यसो गर्न चाहिँ यसरी
काट्ने कुरो चाहिन्छ।
यो
यसरी काट्नुपर्छ। यो लाग्नेले यसरी यसरी यो भाग काटेपछि यहाँ मह हुन्छ, महलाई अनि एउटा चाहिँ मेसिन हुन्छ, यो फ्रेम समेत त्यसमा राखिदिने, घुमाउने, घुमाएपछि मह जति झर्छ यो जस्ताको तस्तै बस्छ।
ए अँ
यसो गऱ्यो भने 15 दिनमै फेरि मह उत्पादन गर्छ।
हो हो
मसित त्यो चाहिँ साधन नभएको कारणले गर्नु पऱ्यो।
हो। अब तपाईँले पहल गर्नु पऱ्यो सानो कतैको
अब त्यो यसो विचार गर्दैछु, अलिकति बढाउँदै पनि छु।
हो,
म बढाएर यसलाई व्यावसायिक रूपमा मैले
नत्र यो चाका त खेरै जान्छ नि हामीले निचारेपछि त होइन?
यो त खेर जान्छ।
अहिले आधुनिक घरमा यसलाई स्थानान्तरण गरेँ। यो चाहिँ हाम्रो यो पुरानो चाहिँ हो, यसमा थियो।
ए यसमा नि थियो पहिला।
यो चाहिँ मैले हो
हो, पहिला पहिला हामीले देखिन्थ्यौँ नि।
सर खानु बच्चा भएको
यो चाहिँ ओरिजिनल
अँ पुगिसक्यो मलाई, भयो भयो, म अगाएँ
खानु खानु।
हाम्रो चलन चल्ती नेपालको भनौँ, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यो
अहिले खान्न, तल अगाएको अहिले
हो पुरानो हो, घर घरको त्यो गाह्रो गाह्रोमा हुन्थ्यो नि पहिला घरको कौसीमा हो पहिला पहिला।
पुरानो हाम्रो माउरी पाल्ने घार, यसलाई मुडे घार भन्छ, मुडे घार भन्छ यसलाई। यसलाई मुडे घार भन्छ। यसको चाहिँ मैले
पुरानो पुरानो घर जाउँ उतापट्टि लिएर आउनु।
ल
यसलाई चाहिँ मैले अब नयाँ घारमा सारिसकेँ।
हो, अब अहिले जमाना सजिलो आयो नि। यस अब हामी अर्को घरतिर जाँदैछौँ। ल उहाँसँग एउटा दुईवटा यहीँ देखिसक्यो दुईवटा घर। कुखुरा नि हाम्रै हो बुवा?
हो
ए कुखुरा नि पाल्नु भएको रहेछ।
के गर्ने बसिदिइहाल्नु।
अन्त खसी पनि थियो, खै त खसी छैन अहिले।
उतापट्टि खोरमा छ।
सङ्केत दिउँ म। ल माउरी माउरी जम्मै तल जा।
म
यसो बाख्ना आएको आएकै गरेर अस्ति भर्खर झिक्यो
यो पनि मैले लगभग एक महिना अगाडि निकालेको हो। यसको चाहिँ हेरेको उतापट्टि हेरेको अस्ति
यसमा नि हेरेको, उताको चाहिँ हेरेको।
यो त बाख्ना आँखा भन्नुभएको थियो,
यसमा छ त अनि
यसमा होइन हेरेको
ल
कि छैन?
छ, यसमा चाहिँ छैन।
हुन्छ।
छ
छ
ए रहेछ रहेछ। तर यो झिक्ने त धेरै भयो नि त।
जस्तै झिक्नु भयो
वैशाखतिर झिक्यो कि चैतमा कहिले झिक्यो अरे? जेठमा कि वैशाखमा?
अस्ति अहिले आउँछ त्यो काट्ने कुरो
अस्ति भर्खर जेठमा झिक्नु भयो अरे गर्छ। अब अहिले झिकेपछि झिकेपछि कार्तिकमा होला है।
हेरिरहेको छ हो, हेरिसक्यो हो।
ऊ यहाँबाट खिच्नु न असक्छ भने।
म चाका काट्दै हुनुहुन्छ।
यो चाहिँ माउरीको सदमा,
त्यो जोडिया हुँदो रहेछ पहिला है।
यो चाहिँ माउरीको सदमा
एक महिनामै भएको यो।
हो। माउरी राम्रो भइदियो भने त भइहाल्छ नानी।
अनि पानी पऱ्यो भने चाहिँ त्यही खाएर बस्छ, परेन यसपालि पानी धेरै परेको नि त, यो कि त छिटो छिटो बनाउँछ।
ल मौरीले चाहिँ पानी पऱ्यो भने यही हार बस्छ है, दायाँ बायाँ
जाडो भयो भने पानी झरी पऱ्यो भने यही खाने, नभएन भने चर्न जाने।
चर्न जाने।
यसपालि त्यति पऱ्यो भने चढ्दै ल्याउँदै यी फुलफेरू त्यतैतिर।
फुल चाहिँ टन्नै लाउनु परेन नि।
यो फुल नआउनु फुल
ए यसमा चाहिँ रहेछ है राम्रो।
शान्ता भाँडा ल्याउ त।
हजुर।
यहीँ खस्यो।
अघिको भन्दा त्यो राम्रो, यसमा धेरै रहेछ है मह।
पहिलोमा बच्चा धेरै बनायो, त्यसको झार फिटाउनु पर्छ।
धर ए हुँदैन।
यसमा चाहिँ
ल
रातो देखाएको छ।
श्री कञ्चन म
यो त सरको घर लाउनु पऱ्यो एक दुईवटा, जहाँ गरे पनि हुन्छ।
डिबी सरलाई मैले हेल्प गर्छु, लाउनुहोस् गर्नुहोस् भनेको
हेर्नुहोस् म देख्नु
त्यही
तल चुहिरहेको
चुहेको
अशोक सरको घर पनि छ त?
छैन नि।
सरको घर झन् जङ्गलको छेउमा छ।
त्यसमा चाहिँ हुन्छ झन् केही गरेन नि।
छिटो
मौरी धेरै आयो।
के उता लैजाऊ नि, भित्र लैजाऊ।
म भयो। यहाँ हेर्नु त जस्तो सर यहाँ छिर्छ न हेरेपछि तपाईँ खानुहुन्छ यति?
ओहो, पुरै कहाँ सक्नु,
हो होइन देखाएँ यहाँ।
के हो?
कस्तो रसिलो हेर न।
अब रिसा छ
हात नचलाउनु, केही गर्दैन, उडिसा छैन। म काट्नु त केही भएको छैन तपाईँलाई, के हो?
त्यसमा चाहिँ बच्चा बनाएछ क्या धेरै।
छैन
म कन्यालाई त चिन्छ नि घरधनी भनेर, साउ हो भनेर, साउ भनेर चिन्छ कि हाम्रो।
खै ठुलो हजुर त्यही हो। यो तल अब धेरै बच्चा बनाएको छ रानीले, तर यो हुल फुट्ने बेला भएको छ। अब म यो आफैले हुल फुटाइदिने हो।
कसरी थाहा हुन्छ?
यो अब यो बच्चा यहाँ बनाउनु थाल्यो नि त यसले,
माथि बच्चा बनाउनु थालेपछि यसले चाहिँ धेरै
ए त्यो रानी चिनिन्छ?
रानी चिन्छ चिन्छ। अब अहिले तपाईँलाई मैले देखाउनु हुन्थ्यो, फेरि अब यो जम्मै झिक्नुपर्छ।
हो,
यो त कति धेरै रहेछ है मौरी यसमा।
अनि त्यो रानीलाई च्याप्पै समाएर अर्को घारमा लगेर हालिहाल्ने।
होइन, तपाईँको रानी के हुन्छ भने यो माउरीले घार छोड्दा बुढी रानीले चाहिँ घार छोड्ने हो।
ए अँ
बुढी रानीले घार छोड्छ, नयाँ उत्पादन भएको रानीले यो पुरानो घारलाई स्याहार्छ।
ए
हामीले हुल फुटाउँदा अब यसरी सिरियल्ली यसरी फ्रेम हेर्दै जाने, जुन फ्रेममा रानी छ बुढी रानी त्यसलाई निकाल्ने, त्यो सँगै जोडिएको दुईवटा तिनवटा चाका फेरि अर्को नयाँ घरमा राखिदिने।
राखिदिने। अनि
माउरीको सङ्ख्या हेरेर 10 फ्रेम हुन्छ। अब हामीलाई 5 फ्रेम 5-5 फ्रेम बनाउनु मन छ भने 5-5 फ्रेम बनाइदिने, होइन भने माउरीको सङ्ख्या कम छ भने बुढी रानी भएको ठाउँमा चाहिँ हामीले 4वटा फ्रेम 5वटा फ्रेम राखिदिएर अरू फ्रेम यहीँ छोडिदिने।
ए अनि कर्मी माउरी पनि जान्छ सँगसँगै?
त्यसपछि त्यो हुल फुटिहाल्यो, सँगै यसमै हुन्छ नि, करी माउरी त सँगै रानीसँगै भइहाल्यो नि, सोध गइहाल्यो नि त्यो त, त्यस्तो हो।
ए ए
त्यही घरमा हुन्छ।
अब आफू अब उसको प्राकृतिक हिसाबले हुल फुट्दा चाहिँ अब यो माउरी यहाँबाट निस्क्यो भने यहाँबाट कम्तीमा यो 20-30 मिटरसम्म उड्छ।
त्यही उसमा
उडिसकेपछि यो नजिकको एउटा चाहिँ रुखमा गएर बस्छ। अनि त्यसमा सोरेर ल्याउने त्यसलाई हामीले माउरी सोर्ने, ल्याएर राख्ने यस्तै घरमा।
ए ए ल
अझ बच्चा छ भनेदेखि यस्तो फ्रेमबाट एउटा बच्चा निकालेर दिने उसलाई, ओह्राल्न दिने त्यो नयाँ गएको माउरीलाई।
दिने।
त्यसो भयो होइन, त्यस्तो होइन कि माउरीले जसको पनि बच्चा कोराल्छ, जुन घरको बच्चा पनि कोराल्छ, कोराल्छ, उसले यसो त गरिहाल्छ।
चिन्छ उसले बच्चा चिन्छ? कोरल्छ है।
के
के भयो?
यसलाई लैजानु आयो यहाँ।
बच्चा धेरै रहेछ, सबै झिक्नु।
ल अहिले धेरै नजिक अब पुग्छ हामीलाई।
यति नै हो, छैन अब, छैन छैन, यति नै हो।
तल हेर न मौरी कति वार वार्दै छ।
अब यो म आज
यतातिर चाकामा चाहिँ पहिले झिके है।
यो होइन, यसले लाउँदा यतिकै लगायो। मैले पहिला भर्खर यो एक महिना पनि भएको छैन झिकेको, त्यो भएले गर्दा यहाँ यति नै हो।
ए त्यही ल
त्यहाँ छ एउटा चाका, त्यो नझिकिदिने भने यहाँ म चाहिँ मै छ त्यसमा।
त्यसले पनि खानु पऱ्यो होला फेरि।
अहिले खाना त पहिला झिकिदियो भने हुन्छ। अब
उहाँ छ नि एउटा हाल्नु पर्ने अझै।
यहाँ छ।
अहिले यहाँ माउरी खिचोस् भनेर
छोप्नु पऱ्यो।
अहिले समातिहाल्यो बिस्तारै गएर बसिसक्यो होला।
यो त मिलिसकेको थिएँ। यति नै हो।
रानी मौरी चाहिँ ठुलो हुन्छ हो।
रानी माउरी चाहिँ सबैभन्दा ठुलो पनि हुन्छ, अलि कम्मर छिनेको हुन्छ, पहेँलो पहेँलो रातो रातो भिन्न खालको हुन्छ। नामै त क्विन।
ए यो अरू कसैले मान्छेले गर्नु पऱ्यो भने कस्तो छ उपाय तरिकाहरू सुरुमा?
यो चाहिँ स्टार्टिङमा चाहिँ सबभन्दा पहिला हामीले माउरी घारै ल्याउनु पऱ्यो। ल्याइसकेपछि माउरी सँगसँगै अझ क्विन गेट भन्ने हुन्छ एउटा, त्यो क्विन गेट सहित ल्याउने। अब यस्तो टोपीहरू सेपको लागि ल्याउने। र अब माउरी चाहिँ कि कसैले पाइलाको ठाउँमा गएर रिक्वेस्ट गर्नु पऱ्यो, अब पैसैतिर लिनु पऱ्यो, कि त भने जङ्गलमा काम गर्ने भनौँ माउरी कसैले किसानहरूले गाउँमा पालेको छैन उनीहरूसित सम्पर्क गरेर माउरी गोलो ल्याउने। ल्याइसकेपछि माउरी घार राम्रो सफा गर्ने, गरिसकेपछि तपाईँको हल्का मह दलिदिने यहाँ, जस्तै माउरी यहाँ राखिदिने।
हजुर।
राखिदिइसकेपछि अगाडिपट्टि भागमा जुन माउरी आउने जाने गेट छ त्यसमा चाहिँ 3-4 दिनको लागि चाहिँ क्विन गेट, सबै माउरी आउने जाने गर्छ, तर क्विन त्यहाँबाट निस्किन पाउँदैन।
क्विन गेट। ए, क्विन ठुलो हुन्छ।
क्विन ठुलो पनि हुन्छ र त्यो क्विनलाई कैद गरिएको हो, उसले अब एक्सेप्ट गर्दैन, जुन पाए घारलाई उसले एक्सेप्ट गर्दैन।
ए।
त्यसो कारणले गर्दा उसलाई क्विन गेट हामीले हाल्नु परेको कारण त्यो हो। 3-4 दिन त्यो क्विन गेट राखिदिइसकेपछि यो अटोमेटिक तपाईँको माउरीले रानीले एक्सेप्ट गरेपछि अनि यो बस्छ।
ए। बस्छ।
बसिसकेपछि अब हामीले धेरै चलाइरहनु परेन। त्यसको त्यो 2-3 महिनापछि हेर्ने, फ्रेममा चाका लगाइ लगाएन, चाका लगाएपछि उसले छोड्दैन, उसले अन्डा दिएर बच्चा पारेपछि छोड्दैन। तर कहिले कहिले के हुन्छ भने यसमा अब यो साङ्ला, माउसुली, यो कमिलाहरू छिर्यो भने चाहिँ माउरीले रुचाउँदैन।
हो।
त्यसपछि माउरीले त्यो बच्चासहितको घार पनि छोडेर भाग्न सक्छ।
लाग्छ है। ए, त्यही भएर यो पानी राखेको कारण चाहिँ त्यो हो,
त्यो चाहिँ हामीले बेला बेला यस्तै धुवा गर्ने। यो पानी राख्नुको कारण चाहिँ यसमा कमिलाहरू माथि नजाओस्,
कमिला नजाओस् भनेर, हिँडेर आउनेहरू नजाओस् भनेर।
नजाओस्, त्यो उसकै सेपको लागि हो।
ए ए
अब यसमा कमिला, माकुरा यिनले दुःख दिन्छ होला, सत्य दुःख दिन्छ, अरिगालले दुःख दिन्छ।
दुःख दिन्छ, बेला बेला हेरिरहनुपर्छ
अरिगालले दुःख दिन्छ विशेष यसलाई। अब यो अरिगालको सिजन हो, अरिगालले चाहिँ यसलाई समातेरै लान्छ अरिगालले।
अरियालले। अँ ल हस् बुवा, यसलाई एउटा किन्नु पऱ्यो भने कति पर्छ बुवा यसलाई चाहिँ?
यो अब मैले चाहिँ 10 फ्रेम, यो 10 फ्रेम भरेर माथि माउरी आएर म अब लगभग 1-1.5 महिनापछि उत्पादन हुन्छ भन्ने खालको घारलाई चाहिँ मैले 12 देखि 15 हजारसम्म बिक्री गरेको छु एउटाको।
एउटाको?
र सामान्य चाहिँ अब घारलाई 5500 पर्छ, यो 5500 पर्छ, स्ट्यान्डको 500, घारको 5000, यो टुनीको घार हो।
ए अँ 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 अँ
र अब यसमा के हुन्छ भने हजुरको फ्रेम अनुसारले हुन्छ। सुरुमा स्टार्टिङमा गर्ने साथीहरूलाई चाहिँ म के आग्रह गर्छु भने तपाईँहरूले माउरी बाक्सासहित हामीले यतिमा पायौँ भन्नुहुन्छ, तर त्यो एकदम विचार गरेर बोल्नु होला त्यो कुरा।
अँ
किनभनेदेखि जब 2 फ्रेम 3 फ्रेम माउरी राखिदियो भने तपाईँलाई 2 वर्ष लाग्छ त्यो भरिनलाई।
अँ
मैले दिने भने 10 फ्रेमै हुन्छ, कम्तीमा 5 फ्रेम दिन्छु मैले।
अँ अँ
5 फ्रेम राखिदिएपछि मैले फ्रेमको 1000 दरले 5000 फ्रेमको पऱ्यो, 5000 5 फ्रेमको, र माउरीको घारको 5000 पऱ्यो, 10,000।
अँ ए हस्, धन्यवाद हजुरलाई।
नमस्कार।
ल।
होइन, अब यो माउरी भनेको यो हामीले वास्तवमा दुःख त हुन्छ हल्का, तर अरू व्यवसाय जस्तो यसमा कुनै लगानी हुँदैन।
अँ ए
उसले जङ्गलमा गएर फुलको रस लिएर आउँछ, मह बनाउँछ, हामीले बिक्री गर्छौँ, आफैले पनि खान्छौँ र स्वास्थ्यको लागि पनि एकदम राम्रो छ।
हुन्छ
अब अहिलेको विज्ञानले, अब डक्टरहरूले पनि भनिरहेको छ कि चिनी खाना नहुने मान्छेले माउरीको मह खान हुन्छ, स्वास्थ्यको लागि एकदम फाइदा छ।
हुन्छ।
र म सबैलाई आग्रह गर्छु, त्यस्तो कसैलाई इच्छा छ भने सम्पर्क गर्नुहोला, म सहयोग गर्छु।
ल हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
ए
अब त्यो
ए 4 भाँडा थियो, 4 भाँडा।
ल, चार भाँडा। ए चार भाँडाको रस के हो यो?
ल हेर्नु, यहाँ पुरा मह हो।
चाका हो?
चाका
यो माथि माथि चाका फ्रिजमा राख्यो, तल जमेको।
अँ ए
कमिला लाग्ने होला चिन्ता।
कमले लाग्ने क्या सधैँ नानी खाने हो कि विश्वास नलाग्यो भने यो पनि खाएर हेर्नु मात्रै।
अँ
झन्झन जस्तो भन्नुभएको थियो अरे, अब निचार्ने कुरा छैन नि।
त्यस्तो निचार्ने कुरो छैन नानी हामीसित, तर धेरैले चाहिँ यस्तै लाग्छ क्या।
त्यो नि ल्याउनु पऱ्यो नि नानी।
सिकाइदिएको हो एउटा गुरुले। अब रोयल जेल भन्छ हेर्नुहोस्, शाही खुराकी, नेपालीमा शाही खुराकी, अङ्ग्रेजीमा चाहिँ रोयल जेल भन्दो रहेछ त्यसलाई। त्यो चाहिँ लगभग विदेशमा चाहिँ 1 केजीको 5000 पर्छ अरे, 1 केजीकै।
ओहो।
त्यो चाहिँ के छ भने त्यो त्यस्तो तत्त्व हो कि त्यही रानीको एउटै अन्डाबाट कर्मी मौरी पनि जन्मिन्छ, ड्रोन भाले मौरी पनि जन्मिन्छ, तर रानी उत्पादन हुने चाहिँ त्यो सेलमा चाहिँ उसले शाही खुराकी व्यवस्था मिलाएको हुन्छ। त्यो खाएपछि मात्रै रानी हुने, त्यो नखाइकन रानी नहुने, हुँदैन।
ए ए रानी उत्पादन हुँदैन।
त्यो चाहिँ खानै पर्ने, त्यो खाएपछि मात्रै बल्ल त्यो खाइसकेपछि रानी उत्पादन हुने भनेर मलाई एउटा साथीले भन्नुहुन्थ्यो, तर मैले ट्राई चाहिँ गरेको छैन। त्यो चाहिँ एकदम अब शाही खुराकी भनेपछि अब त्यसको शब्दै छैन कि अब वर्णन गर्ने ठाउँै छैन।
मान्छेले धेरैले मह बेच्न ल्याउँछन् होइन, अब ओरिजिनल र डुप्लिकेट त छुट्याउनु पऱ्यो। हजुरलाई आफै पालिरह, हजुरलाई थाहा होला। ल कसरी छुट्याउन सकिन्छ, ल देखाएर एउटा इक्जाम्पल हेरेर देखाउनु त। ल ल ओरिजिनल र डुप्लिकेट मह छुट्याउने तरिका ल हेर्नुहोस्।
सबैले जान्नुपर्ने कुरो है।
माउरीको मह हामीले गिलासमा पानी भर्ने, यसरी खन्याउने, यसरी खन्याउने, यसरी खन्याउँदा यो मह ल त यो त छोक्रा भएको कारणले चुँडिएको हो, यो चुँडिँदा पनि चुँडिँदैन थियो, यति माथि लाँदा यो चुँडिँदैन, यो चुँडिँदैन।
यसरी खनाउने। हजुर। चुडेन।
अर्को कुरा, जब मह हामीले तल राख्छौँ, मह जम्मा भएर एकट्ठा भएर बस्छ।
ए।
चिनी भयो भने यो बिचमा पग्लिन्छ, किनभने चिनी पानीमा पग्लिन्छ, मह पग्लिन्छ तर चलाउनु पर्छ बेसरी।
पग्लिन्छ। पग्लिन्छ। हो।
यसको मतलब यसरी हेर्ने हो, यसरी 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 बस्छ तल।
तल गएर ट्याक्क बस्दो रहेछ है।
म जोकेर गर्छ के भन्छ यो अहिले झिकेर उ गरेँ नि त घरबढी भयो।
ल यो पनि चाहिँ यसरी बसिरहेको हुन्छ मह।
ए।
नक्कली मह चिनी छ भने चाहिँ तपाईँको चिनी त घोलिहाल्छ, तपाईँले राख्दा राख्दै घोलिहाल्यो नि, कहिले कहिले झुक्याएर बेच्छ, पग्लिनु त पग्लिन्छ यो हिट भएपछि, तर चिनी जस्तो पग्लिँदैन।
गोलिन्छ।